भोलि कसैले सुन्दैन भन्न पाइने छैन है।
ए तिमीहरूलाई एउटा कुरा थाहा छ? के कुरा? ए यिनीहरूलाई थाहै छैन, त्यो हर्तीकी छोरी गौँथली छ नि।
ए त्यो गौथली?
अँ, त्यो गौँथली त भुर्र उडिछ नि।
त्यसको उमेर त धेरै भएको थिएन होइन र?
ल 14 वर्ष पुरा पुगेर 15 वर्षमा लागेको थिइन्, 15 वर्षमै पखेटा हालेर गएछिन् नि मोरी त। मैले त तिम्रो कुरै बुझिनँ नि, के को भुर्र गौथली पहिला गई भनेकी क्या, कस्तो कुरा नबुझे कि?
हो र, कोसँग नि?
को हुनु नि, त्यही घोइरे कुमारसँग नि।
ए।
ल सबैजना जम्मा भइयो होइन त?
भयो मुखिया बाबाजी।
धनबहादुर तिमी भन, सत्य कुरा के हो?
हेर्नुहोस् मुखिया बाजी, यो सुब्बाको छोरो घैरे कुमार बाहिरबाट हेर्दाखेरि चाहिँ सोझो, भित्र चाहिँ कुकुरको पुच्छर बाङ्गे यस्तो गरेर बाङ्गे। मेरो नाबालक छोरीलाई यसले भगायो।
खुबैको नाबालक नि, आफैलाई पोइ चाहिएर पोको समात्दै गाउँलेको आँखा छल्दै भागी, अझ तिम्रो छोरी नाबालक?
नाबालक चाहिँ छ नि मेरो छोरी, भर्खर 14 पुगेर 15 लागेको छ। नेपालको कानुनले 16 वर्षसम्म नाबालकै भन्छ। हेर्न
बाबाआमाको आँखामा त सधैँ छोराछोरी सानै त हुन्छ नि, त्यहाँ छोरी चाहिँ पैसा आएर गाउँभरि खुसखुस खुसखुस गर्दै पोइ खोचेर हिँड्छ, अझ बाउ चाहिँ नाबालक। यो पोका पनि मेरै दाइले बनाइदिएको होला नि।
होइन, तिमीहरू झगडा गर्न आएको हो कि कुरो मिलाउन आएको हो? यिनीहरू त यहीँ पो झगडा गर्न थाले। हेर्नुहोस् त मुखिया बा।
होइन, सबैजना भेला भएको बेला कुरो त टुङ्गाउनु पर्यो नि, होइन त मुखिया बा?
त्यही त।
हो, ल भन धनबहादुर, यिनीहरू कहिले भागेका हुन्?
हिजो मात्रै भागेर पल्लो गाउँ गएका रहेछन्, आज छोपेर ल्याएको मुखिया बा।
यिनीहरू भाग्नुमा तिम्रो मन्जुरी छ कि छैन?
अह छैन मुखिया बा।
मुखिया बा पनि कस्तो कुरा गर्नुहुन्छ, मन्जुरी भएको भए यसरी छोपेर ल्याउँथे, आनन्दसँग कानमा तेल हालेर बस्थे होला नि।
ल ल सुन्तली, त धेरै नगरे। अनि धनबहादुर दाई, यो केटा र केटीमा कसको गल्ती देख्नुहुन्छ त तपाईँ?
त्यो त सिधै केटाकै गल्ती छ नि। अब यो घोइरे कुमारले मेरो छोरीलाई बाख्रा हेर्दा हेर्दै फकाएर लग्यो।
तिम्रो छोरी त बाख्रा चराउँदा चराउँदै भगायो, अनि यो पोको चाहिँ के गरेर भगाएको नि? बिचरा हाम्रो दाइलाई सोझो देखेर जे पाए त्यही भन्दा रहेछ।
ए सुन्तली, अझ बढ्ता बोल्छिस्? तेरै दाइ अर्का नाबालक छोरी भगाउने, उल्टो तै सँगसँगै लाएर बोल्न आउने, थुतुने, अहिले मुख च्यातिम तेरो।
भगाउने अर्काको छोरी त हो नि, आफ्नो छोरी त भगाउनै भएन नि।
ल ल धेरै नआसु, कुरोलाई अगाडि बढाउँ, हामीलाई अन्त पनि जानु छ।
हो, छिटो गरौँ छिटो।
ए कुमार, तैँले गौथलीलाई भगाएकै हो त?
हाम्रो दाइले गौथलीलाई भगाएको हो र? दुवैजना मिलेर भगाएका हुन् नि, के हाम्रो दाइले मात्रै दोष?
ल ल सुन्तली, बिचमा धेरै प्याच नबोल, उनीहरूलाई पनि बोल्न देन।
होइन ए कुमार, छोरो मान्छे भएर यस्तो गल्ती गर्ने? लोग्ने मान्छे भए त यसो बाहिर जानु, जाहिर साहिर खानु, आइमाई जस्तो घरको नि यस्तो गल्ती गर्ने?
त्यही त भने, बाहिर हेर्दाखेरि चाहिँ सोझा सोझी जस्तै, बाहिर बाहिर राम किस्ने, भित्रभित्र कोदो पिस्ने, कतिको नकचरा नकचरी, छी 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 छी।
कसैको मनभित्र को पस्न सक्छ भने सबैजना तपाईँ हामी जस्तो सोझो कहाँ हुन्छन् र भगवतीजी?
साँच्चै हो रहेछ त्यो त।
भगवती के हो आज भोलि त तिमी त कहीँ पनि देखिन्नौ। तिमीलाई भेट्न त कि गाउँमा पूजै लाउनु पर्ने भयो, किनभने कोही केटी पहिल्यै जानु पर्ने भयो। किन माया मारा भगवती यसरी?
मैले माया मारा त होइन नि, मौका नमिलेर मात्रै हो।
त्यस्तो मौका त मिलाउनु पर्छ, मिलिहाल्छ नि भने।
मानु, मैले मात्र मिलाउन नखोज्या हो र भने। पहिला पो मेरो बुढो टाढाको बना वन पाले थियो र घर भन्ने बित्तिकै आउनु पाउने थिएन। अहिले त मर्नलाई नजिकैको बना वन पाले भएर आइछ, जतिखेर लुप्रुक लुप्रुक घरैमा आउँछ। हेर न नि के गर्नु।
छोरो मान्छे।